नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। सिरियामा बशर अल असद सरकार सत्ताबाट हटेपछि र बागी समूहहरूद्वारा सत्ता कब्जापछि अब विश्वभरका देशहरूले पनि त्यहाँको नयाँ सरकारलाई स्वीकार गरेका छन् र यो सरकारका साथमा कूटनीतिक सम्बन्ध स्थापित गर्न सुरु गरेका छन्। संयुक्त राष्ट्रसंघका विशेष दूत सिरियाको राजधानी दमास्कस पुगेका छन्। विशेष दूतले सिरियाका नयाँ नेता र हयात तहरिर अल शामका प्रमुख अबु मोहम्मद अल जोलानीसँग पनि भेटवार्ता गरेका छन्। सो भेटवार्तामा उनले भनेका छन्, सिरियामा अब एक विश्वसनीय न्याय प्रणाली स्थापित हुनुपर्छ, अपराधहरूका लागि न्याय र जवाफदेही होस् र बदलाको भावनाबाट काम नगरियोस् भन्नेमा हामीले सुनिश्चित गर्न आवश्यक छ। यता कतारले आफ्नो दूतावास 13 वर्षपछि पुनः दमास्कसमा खोलेको छ। कतारले 13 वर्ष पहिला सरकार विरोधी विद्रोहीको सुरुवाती चरणमै दमास्कसमा रहेको आफ्नो दूतावास बन्द गरेको थियो। त्यो विद्रोहपछि नै सिरियामा गृहयुद्ध सुरु भएको थियो, जुन 13 वर्षसम्म चल्यो। गृहयुद्धका क्रममा विश्वका अन्य देशहरूले बशर अल असद सरकारका साथमा आफ्नो सम्बन्ध जारी राखे, तर कतारले त्यसो गरेन। तुर्कीले पनि 12 वर्षपछि दमास्कसमा आफ्नो दूतावास फेरि खोलेको छ। सिरियाको उत्तर पश्चिममा तुर्कीको निकै प्रभाव छ र सिरियाको राजनीतिमा पनि तुर्कीको खास स्थान छ। यता बेलायतले पनि सिरियाको नयाँ सरकारका साथमा आफ्नो कूटनीतिक सम्बन्ध पुनर्बहाली गरेको छ। बेलायतका विदेश मन्त्रीले भनेका छन्, लन्डनले हयात तहरिर अल शामका साथमा आफ्नो कूटनीतिक सम्पर्क स्थापित गरेको छ, तर अहिले पनि बेलायतले यो समूहलाई एक आतंकवादी समूह नै मान्छ। बेलायतले सिरियाली नागरिकहरूको सहयोगका लागि एक आर्थिक प्याकेजको पनि घोषणा गरेको छ। उता अमेरिकाका विदेश मन्त्री एन्टनी ब्लिङ्कनले पनि आफ्नो देशले सन् 2018 देखि नै एचटीएससँग सीधा सम्पर्क स्थापित गरेको पहिलो पटक खुलाएको छ। फ्रान्सको पनि एक कूटनीतिक दल मंगलबार दमास्कस आउन लागेको बताइएको छ। हयात तहरिर अल शाम एचटीएस को नेतृत्वमा विद्रोही हमलापछि बशर अल असद 8 डिसेम्बरमा सिरिया छोडेर भागेका हुन्। सिरियामा चलिरहेको गृहयुद्धमा 5 लाख भन्दा धेरै मानिसको ज्यान गइसकेको छ भने देशको आधा जसो जनसंख्या विस्थापित भएको छ। अहिले भने दमास्कसका सडकहरूमा बिस्तारै बिस्तारै शान्ति फर्किएको देख्न सकिन्छ। असद भागेपछि पहिलो पटक बालबालिकाहरू विद्यालय जान थालेका छन्। यता असदमाथि भने अनेक आरोपहरू लागिरहेको छ। उनीमाथि आफ्नै नागरिकहरूमाथि केमिकल हमला गराएकोदेखि जेलमा सिरियाली नागरिकहरूमाथि बर्बरताको पराकाष्ठा गरेको कलङ्क असदले बोकेका छन्। यसबीच असदका बारेमा नयाँ खुलासा भएको छ, जुन आश्चर्यजनक रहेको छ। एक रिपोर्टमा असदले कुन प्रकारले देशलाई लुटेका थिए र ठूलो मात्रामा क्यास उनले रुस पुर्याएको पनि खुलासा भएको छ। रिपोर्ट्सका अनुसार बशर अल असदको सरकारले 2018 र 19 को बीचमा लगभग 250 मिलियन डलर क्यास रुस पठाएको खुलेको छ। सो दौरान 100 र 500 युरोको 2 टन नोटको गड्डीहरूलाई एयरलिफ्ट गरेर रुस पठाइएको पाइएको छ। सो रिपोर्टमा गृहयुद्धका क्रममा रुसले कसरी सहयोग गरेको थियो भन्ने पनि खुलेको छ। फाइनान्सियल टाइम्सको एक रिपोर्टका अनुसार यो कुराको रेकर्ड नै छ कि विमानहरूले सिरियाली केन्द्रीय ब्याङ्कबाट मस्को वनुकोभको विमानस्थलका लागि उडान भरेका थिए। त्यतिबेला अमेरिका र पश्चिमाहरूको प्रतिबन्धका कारण सिरियाले विदेशी मुद्राको भारी कमीको सामना गर्नु परेको थियो। पूर्व अमेरिकी सहायक विदेश मन्त्री डेभिड सेन्करका अनुसार रुसी ब्याङ्कहरूमा ठूलो मात्रामा नगद नै जम्मा गर्नु आश्चर्यजनक थिएन। उनले भनेका थिए, असद शासनले अवैध सम्पत्तिको सुरक्षा र सिरियाको सीमित संसाधनहरूमा नियन्त्रण कायम राख्नका लागि लामो समयदेखि आफ्नो पैसा विदेशहरूमा पठाउने गरेका थिए। असदमाथि यस्ता आरोप लागिरहँदा र उनको सत्ता खोसिएर सिरियामा नयाँ सरकार बन्दा यता सिरियामा आएको परिवर्तनको फाइदा उसको छिमेकी इजरायलले उठाउने प्रयास तीव्र पारेको छ। चारैतिरबाट शत्रुहरूले घेरिएको इजरायल अब जनसङ्ख्या बढाउने पोलिसीमा काम गर्न थालेको छ। तर बेन्जामिन नेतन्याहुको यो जनसङ्ख्या आफ्नो मुख्य भूमिमा होइन, आफ्नो नियन्त्रणमा रहेको क्षेत्रमा बढाउन चाहेका छन्। सिरियाको सीमासँग जोडिएको गोलान हाइट्सका लागि यो स्पेशल प्लान बनाइएको हो। इजरायली सरकारले आइतबार नै गोलान हाइट्समा आफ्नो जनसङ्ख्यालाई 2 गुणा पार्ने निर्णय लिएको छ। बेन्जामिन नेतन्याहु सरकारका क्याबिनेटले यसका लागि 11 मिलियन डलरको बजेट पारित गरेको पनि छ। इजरायलको यो कदमले मिडल इस्टका देशहरूमा भने कोकोहोलो मचिएको छ। सन् 2019मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले गोलानमा इजरायलको सम्प्रभुताका लागि अमेरिकी समर्थनको घोषणा गरेका थिए, तर अधिकांश देशहरूले यो कब्जालाई मान्यता दिएनन्। सिरियाले पनि इजरायलसँग यसको फिर्ताको माग गर्यो, तर इजरायलले सुरक्षा चिन्ता भन्दै यसलाई फिर्ता गर्न मानेन। अहिले फेरि यहाँ जनसङ्ख्या बढाउने उसको योजनालाई लिएर यस क्षेत्रका देशहरूले आलोचना गरेका छन्।
इजरायलको यो कदमपछि साउदी अरबले यसको आलोचना गरेको छ। साउदी विदेश मन्त्रालयले भनेको छ कि बेन्जामिन नेतन्याहु सरकारको यो कदमले सिरियाको सुरक्षा र स्थिरता बहाल गर्ने सम्भावनाहरूमा चोट पुर्याउनेछ। युएईले पनि गोलान हाइट्समा बस्तीहरू बसाल्ने योजनाको कडा निन्दा गरेको छ। उसले भनेको छ कि यो कदमले यस क्षेत्रमा तनावलाई थप बढाउनेछ। युएईले भनेको छ कि ऊ सिरियाको एकता, स्वतन्त्रता र अखण्डताका लागि प्रतिबद्ध छ। कतारले यसलाई अवसरवाद करार गर्दै इजरायलको कदमलाई अन्तर्राष्ट्रिय कानूनहरूको उल्लङ्घन भएको भनेको छ। साथै अन्तर्राष्ट्रिय समुदायसँग सिरियाली क्षेत्रहरूमा इजरायली कब्जा रोक्नका लागि पनि अपिल गरेको छ। यसबारे आफ्नो टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।